बाजे बोजू मिलेर नानीलाई सेक्नु हुँदैछ।
लु, एभ्री डेको ब्रेकफास्ट खाइदेऊ।
हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि मैले चाहिँ अहिले चाहिँ होइन, कति बजी भनौँ न, कति बज्यो होला हौ, 6हरू बज्यो होला, 6 पनि नाघ्यो पो होला हो। त्यति बजी चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु, तर बिहानको चाहिँ होइन, रातिको 6हरू हो। अन्त यहाँ चाहिँ मैले किन भन्दाखेरि चाहिँ म चाहिँ उकालो आएको थिएँ नि त रुमतर्फ। अन्त के भन्छ, यस्तो आएको त यहाँ लुगाहरू पुरा रहेछ होइन। यो चाहिँ नानीहरूको, यहाँ चाहिँ थाङ्नाहरूदेखिको लिएर होइन, के के छ हौ, अरू लङ्गोटहरू के के छ। अनि यो सबै चाहिँ म पट्याउँ भनेको है। यो चाहिँ किनकि तल आमाहरूको रुममा थियो नि त, अन्त आमाले चाहिँ यहाँ ल्याइदिनु भएको रहेछ हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आमा चाहिँ अब अहिले खाना पकाउनु हुँदैछ, त्यही भएर चाहिँ मै पट्याइहाल्छु भनेर चाहिँ यस्तो देखेको, पट्याइहाल्छु भनेर चाहिँ अब पट्याएर सबै यहाँ हाल्ने छु है। किनकि नानीको सबै लुगाहरू चाहिँ यहाँ हालेको छ नि त। अस्तिको तपाईँहरूले भ्लगमा हेर्नुभयो भने चाहिँ सबै यहाँ टटटट मिला टटटट टक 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 मिलाएर हालेको छु नि त। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब थाङ्नाहरू छ हो। थाङ्नाहरू चाहिँ जो चाहिँ अब फर्स्ट मन्थमा मात्रै चाहिँदो रहेछ गाइज। मेरो विचारमा चाहिँ के हामीले पुरा उयो गरेँ कि याद गरेँ कि गाइज, अब के भन्छ, हामीले थाङ्ना त पुरा किनेको थियो होइन। अन्त यता के भन्छ, गिफ्टहरू पनि आएको थियो थाङ्नाहरू चाहिँ होइन। अन्त हामीले सोच्यो कि थाङ्ना त है चाहिँदो रहेछ, अझै किन्नुपर्ने रहेछ भनेर सोच्यो कि, तर त्यस्तो हुँदैन रहेछ हो। थाङ्ना चाहिँ नानीहरूले चाहिँ 1 महिनासम्म मात्रै लाउँदो रहेछ। तर म यस्तो चाहिँ भन्दिनँ फेरि, के भन्छ, तपाईँहरूको नानीले पनि 1 महिना नै लाउँछ भनेर चाहिँ कम्ती किन्नुहरू केही पनि भन्दिनँ होइन। 1 मन्थ, किनकि नानीहरू पनि हेरी हेरी हुँदो रहेछ, जस्तै अब हाम्रो बडीहरू पनि हेरी हेरी हुन्छ नि। कतिजनाहरूले मलाई अब सजेस्ट गर्नुहुन्छ नि होइन, क्रिम यो लाउनु त्यो लाउनु भन्नुहुन्छ। मेरो के यो बेलीको यो मैले तपाईँहरूलाई देखाएको थिएँ नि, सी सेक्सन गरेको, त्यो गर्दाखेरि पनि मलाई के हो, मार्क्सको चाहिँ होइन, यो जुन चाहिँ मार्क बसेको हुन्छ हाम्रो होइन, त्यसको चाहिँ क्रिमहरू निकै सजेस्ट गर्नुभएको थियो होइन, यो लाउनु त्यो लाउनु भनेर होइन। तर अब आफ्नो आफ्नो बडी हुँदैछ, कतिलाई त्यो फाप्दो रहेछ भने कतिलाई नफाप्नु पनि सक्छ, अब स्किन हेरी हेरी हुन्छ। त्यस्तै अब अरू कुराहरू पनि मैले तपाईँहरूलाई अस्ति नै एक्सप्लेन गरेँ होइन, जस्तै अब त्यो आलु खायो भने कतिको घाउ पाक्छ भने कतिको घाउ पाक्दैन होइन, जस्तै बडी हेरी हेरी हुन्छ नि, आफ्नो आफ्नो बडी हुन्छ, त्यो हेरी हेरी हुँदो रहेछ। त्यस्तै टाइपले चाहिँ अब म तपाईँहरूलाई यस्तो यो पनि भन्दिनँ, तर जस्ट मेरो चाहिँ अब के एक्सपिरियन्स छ त्यही तपाईँहरूलाई सेयर गर्दैछु। तपाईँ जति पनि अब हुन्छ नि अहिले, अब तपाईँहरू जति पनि प्रेग्नेन्ट हुनुहुन्छ या तपाईँहरूको डेलिभरी डेट आउँदैछ भने चाहिँ होइन, मेरो भ्लग हेर्नुहुँदैछ भने चाहिँ मेरो केसमा चाहिँ त्यस्तो भएको थियो, तपाईँहरूको पनि त्यस्तै हुन्छ भने चाहिँ होइन। हामीले 1 मन्थसम्म चाहिँ थाङ्ना पुरै लगाइदियो नानीलाई होइन। अन्त थाङ्ना फेरि 1 मन्थसम्म चाहिँ पुरै चाहिँदो पनि रहेछ होइन। अब हस्पिटलमा पनि पुरा चाहिँदो रहेछ होइन। हस्पिटलमा पनि घरि कुनै के कुनै के भनेर पुरा उयो हुँदो रहेछ, हस्पिटलमा चाहिँदो रहेछ। अनि फर्स्ट के भन्छ दिनदेखिको हामीले चाहिँ जब नानी अब जन्मियो नि, फर्स्ट दिनदेखिको हामीले चाहिँ फेरि डाइपर चाहिँ लगाएन नि त। कतिजनाले चाहिँ होइन डाइपर लाउनु पनि हुँदो रहेछ, फर्स्ट दिनदेखिको न्यु बर्न बेबीलाई लगाइदिँदो रहेछ होइन। तर हामीले चाहिँ लगाएन हो। फर्स्टमा चाहिँ हामीले थाङ्ना लगायो कि, त्यही कारणले गर्दाखेरि चाहिँ थाङ्ना चाहिँ पुरा युजमा पनि आयो। उसलाई बेटार्नुदेखिको लिएर उसको त्यो सुसु टोइलेटहरू सबै त्यो थाङ्नामा गरेको नि त। डाइपर त हामीले फर्स्टमा चाहिँ युज गरेन हो, एक हप्ताहरू चाहिँ युज गरेन होला, त्यसको बादमा मात्रै हामीले युज गरेको नि त। त्यसै कारणले गर्दा थाङ्ना चाहिँ पुरा चाहिँदो रहेछ हो। प्लस सबै यो पुस्नु सुस्नुहरू पनि सब हामीले थाङ्नामा गरेको नि त। त्यही कारणले गर्दा थाङ्ना चाहिँ पुरा चाहियो हामीलाई हो। अन्त अब 1 मन्थ त सक्यो, काटिसक्यो, त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ थाङ्ना चाहिएन हामीलाई हो। अन्त त्यही भएर चाहिँ अब सबै थाङ्ना पट्टाउँ भनेको हो। थाङ्ना लाउनु मान्दैन रहेछ नि त। आम्बो, रायनले त क्या गर्छ गाइज, उसलाई थाङ्ना बेर्दियो भने त नि होइन, यस्तो यति साह्रो उसले फेरि खुट्टा हात चलाउँछ कि, खुट्टा चाहिँ यस्तो चलाएर थाङ्ना त पर पुऱ्याइदिन्छ उसले हो। अस्ति मैले भने पनि तपाईँहरूलाई, राति सुत्दा त खुट्टा त मजाले चलाएछ होइन, थाङ्ना बेटारिदिएको थिएँ नि त, पुरा खुट्टा चलाएर त नि होइन, उसले त मजाले अब डाइपरमा मात्रै नानी त यस्तो हेरेको त डाइपरमा मात्रै छ नानी त हो। अनि त्यही कारणले गर्दा हामीले सुरुवालै लगाइदिँदैछ हो। अनि हेर्नु न, अन्त प्लस हामीले यो लङ्गोटहरू पनि किने गाइज हो, लङ्गोटहरू पनि निकै अर्डर गरेँ हो। अनि लङ्गोट पनि फेरि अलिक हाम्रो चाहिँ यो जग्गा नै जाडो छ नि त, त्यही कारणले गर्दा बिचरा हुँदैन रहेछ लङ्गोट पनि हो, अलिक थाम्दैन रहेछ, चिसो भइहाल्दो रहेछ हो। अनि थाङ्नाहरू पनि फेरि के हुँदो रहेछ थाङ्नामा चाहिँ भन्दाखेरि चाहिँ उसले नि अलिकति सुसु गर्यो होइन, टोइलेट गर्यो भने चाहिँ त्यो थाङ्ना चेन्ज गरिहाल्नुपर्छ। त्यही कारणले गर्दाखेरि थाङ्ना चाहिँ पुरै अब हुन्छ नि, अब त्यसरी नै थाङ्ना चाहिँ पुरा युजमा हुन्छ नि त। अन्त प्लस हाम्रो चाहिँ यहाँ पानीहरू पनि परेको परेको गर्छ हो, घाम हतपत लाग्दैन, त्यही भएर पुरा प्रब्लम भयो हो। त्यही कारणले हामीले डाइरेक्ट डाइपरमा लगायो। डाइपरमा त एटलिस्ट भए पनि सुसुहरू दुई तिनपल्ट त थाम्छ नि त, सोक गरेर त त्यसलाई चिसो भेटाउँदैन नि त नानीलाई त। त्यही कारणले गर्दाखेरि चाहिँ डाइपर चाहिँ अलिक भए पनि थाम्छ हो। थाङ्ना त अलिकति अलिकति सुसु गरेको छ भने पनि लाउनु मान्दैन, पुरा रोएर गर्छ। हाम्रो केसमा चाहिँ त्यस्तो भयो हो, अब आफ्नो हुन्छ है। यहाँ लङ्गोटहरू तपाईँले देख्न सक्नुहुन्छ है। यो लङ्गोट पनि अहिले काम लागेन, अब पछि अब अलिकति विन्टर, ए विन्टर पऱ्यो फेरि, समरमा लाग्छ होला, अलिक घाम लागेपछि होइन, के के भएपछि चाहिँ अलिक हुन्छ होला। किन घाम लाग्दा त फेरि डाइपर लगायो भने पाछिन्छ के के भन्छ। हुन त हामी एभ्री टाइम हुन्छ नि नानीलाई चाहिँ डाइपर चेन्ज गर्दै नै ऱ्यासेस क्रिम लगाइदिन्छ होइन, ऱ्यासेस क्रिम लगाएर मात्रै उसलाई चाहिँ डाइपर लगाइदिन्छ होइन, किनकि अब ऱ्यासेसहरू हुन्छ भनेर नि त, रातै पारिरहेको हुन्छ फेरि हो। त्यही कारणले गर्दा यो सबै हेर्नु न, यिनीहरू थाङ्नाहरू अब यो पटाएर राख्छु एउटा जग्गामा। अनि नानी चाहिँ तल हुनुहुन्छ बाजे बोजूसँग हो। बाजे पनि अघि ड्युटीबाट आइपुग्नु भयो। मैले तपाईँलाई भनिहालेँ, यो चाहिँ मैले रातिको भ्लग गरेको नि त, त्यही कारणले गर्दाखेरि अघि नै आउनुभएको ड्युटीबाट। अनि राति चाहिँ फेरि बाजेको ड्युटी हुन्छ नि त हो, आफ्नो छ नि त। अन्त बेलुका रातभरि हामीले हेरेको छ भने नानी चाहिँ बिहान नै बाजे बोजूकोमा पुऱ्याइदिन्छ हो। अन्त बाजे बोजूले हेर्नुहुन्छ हो। अनि दिउँसोभरि फेरि बोजूले हेर्नुहुन्छ। त्यहाँदेखिको बाबा त अब ड्युटी जानुहुन्छ, जस्तै बाजे भनौँ न नानीको ड्युटी जानुहुन्छ। त्यहाँदेखि बेलुका आएर चाहिँ बाजेको टर्न हो। त्यसरी सबैले गरेको छ भने कति सजिलो नि गाइज है, कति सजिलो हुन्छ नि। हुन त आमाले त यो पट्टाएर नै राखिदिनु भएको रहेछ हौ। म त पट्टाउँ भनेको त यी सबै चटक चटक पट्टाइरहनु भएको छ त आमाले त। ए मेरो त राख्ने मात्रै काम रहेछ नि हौ। सजिलो भयो त मलाई त। म त सोचिरहेको थिएँ अब डल्लै पट्टाएर राख्नुपर्छ भनेर कि, आमाले त यी अलरेडी नै मजाले पट्टाइदिइरहनु भएको रहेछ। अब राख्ने काम मात्रै हो, राख्नु चाहिँ राखिदिउँ ए हो। अनि त्यही हो है, यहाँ चाहिँ म पट्टाउँदैछु यस्तो थाङ्ना। यो चाहिँ नि गाइस, यो के हो भन्दाखेरि चाहिँ तपाईँलाई भ्लगमा पनि देखाएको थिएँ होला म हस्पिटल एडमिट हुनु अगाडि है, कतिजनाले हेर्नु भएको छैन भने चाहिँ। यो चाहिँ सिरकको खोल हो। अनि यो सिरकको खोलको चाहिँ हामीले चाहिँ डाइपर जस्तै बनाऊँ भनेर, किनकि मलाई मेरो यता आईले सजेस्ट गर्नुभएको थियो नि त्यसरी लगाइदिनु भनेर, यस्तो प्रकारले पनि लगाइदियो नानीलाई हो। त्यो पनि एक हप्ताहरू जस्तो लगाइदियो हो, त्यहाँदेखिको फेरि काम लागेन। एक हप्ताहरू जस्तो मात्रै काम लाग्दो रहेछ, त्यहाँदेखिको लाग्दैन रहेछ हो। अन्त यो पट्टाएर राखिदिउँ है। यहाँ हेर्नु न, यो झोलाभरि छ हो, यो झोलाको सब राख्नुपर्छ, सबै पट्टेको रहेछ, जसमा चाहिँ राख्नु मात्रै पर्छ है। यो के भएर झिलिक झिलिक गरेको गरेको। अनि गाइस, यहाँ चाहिँ मैले सबै थन्को मन्को चाहिँ गरिसकेँ हो। अन्त यो चाहिँ गाइस तपाईँलाई देखाउँ भनेको हो। यो चाहिँ नि होइन, तपाईँहरूलाई कतिलाई याद पनि छ है। यहाँ हेर्नुहोस् ल, यो चाहिँ स्वाडल ऱ्याप हो गाइज। यो चाहिँ नि मजाले के हो, मैले त्यो भिडियो पनि बनाएको थिएँ है। यो चाहिँ यस्तो खालको के हो, ट्याप ट्याप उयो गरेर चाहिँ यो नानीलाई चाहिँ भित्र राखेर चाहिँ होइन, यसो ऱ्याप गर्ने खालको हो यो चाहिँ हो। अन्त के भन्छ, हामीले त्यसो ऱ्याप पनि गरेको थिएँ कि, तर यो चाहिँ नि फर्स्ट मन्थमै, अब फर्स्ट मन्थतिर काम लाग्दो रहेछ, त्यहाँदेखिको काम लाग्दैन रहेछ। किनकि यो ऱ्यापले चाहिँ नानीको हात यस्तो बनाइदिँदो रहेछ नि त। पहिला अब भर्खर भर्खर नानी जन्मिँदाखेरि पनि त अब है अलिकति तातोहरू चाहिन्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब हातहरू पनि फेरि पुरा चलाउँदै थियो नि त, नचलाओस् भनेर, अनुहारहरू कोर्छ भनेर चाहिँ नि हामीले यस्तो खालको यस्तो प्रकारले के हो यो स्वाडल ऱ्याप किनेको थियो होइन। अन्त त्यस्तो हुन्छ भनेर चाहिँ टाइसनले अर्डर गरेको थियो यो चाहिँ कि। अन्त त्यहाँदेखिको यो त फेरि फर्स्ट मन्थमा हुन्छ भन्दाखेरि पनि यो त हामीले त कति पनि लगाइदिएन हौ, एक दिन दुई दिनहरू लगाइदियो खास चाहिँ कि, दुईवटा मगाएको थियो हो। अन्त एक दिन दुई दिन लगायो, त्यहाँदेखि लगाइदिएन हामीले, पुरा माया लाग्यो नि त, ट्याप्पै भयो नि त नानी कि। हुन त अब त्यो के भन्छ, हातहरू नहल्डाओस् होइन, अनुहारहरू नकोरोस् भनेरै लाउँदो रहेछ, तर हामीले त ट्याप्पै भयो नि त नानी, त्यही भएर चाहिँ हामीले चाहिँ यो लगाइदिएन हो। एक दुई दिन मात्रै लगाइदियो, त्यहाँदेखि लगाइदिएन हो। अनि यहाँ चाहिँ सबै मैले मिलाइसकेको छु। लु गाइस, यहाँ चाहिँ मैले थाङ्नाहरू सब हालिसकेको छु नानीको। लुगाहरू यहाँ छ अगाडि हो, थाङ्नाहरू पछाडि छ, अनि यहाँ पनि सामानहरू छ। अन्त आधी चाहिँ अब थाङ्ना राखेको छुइनँ भन्दा पनि दुई तिनवटा थाङ्ना कतिवटा त राखेको छ, त्यो चाहिँ आमाहरूको रुममै छ हो। त्यो चाहिँ फिलहाल किन चाहिन्छ भन्दाखेरि चाहिँ कोही बेला नानीलाई राख्नुहरू हुन्छ हो, कोही बेला सुताउनुहरू हुन्छ। सुताउनु भन्दाखेरि पनि त्यो के नुहाइदिइसकेर यसरी के हो सुताएर चाहिँ उसलाई त्यो थाङ्नामाथि राखेर चाहिँ मसाज गर्छ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो थाङ्नाहरू चाहिन्छ हो। दुई तिनवटा थाङ्ना चाहिँ तलै छ, अनि लुगाहरू पनि आधी चाहिँ तलै छ, आमाहरूको रुममै छ हो, किनकि आमाहरूको रुममै त्यहाँभित्र नै हामी उयो गरिदिन्छ नि नानीलाई, यता के भन्छ नुहाइदिइसकेर चाहिँ भित्रै अङ्गेठी लगेर चाहिँ सेकथाप गरिदिन्छ हो नुहाएको बेलामा चाहिँ, किनकि नुहाउँदाखेरि पुरै जाडो हुन्छ नि त। अरू दिन त ननुहाएको बेलामा चाहिँ यता के भन्छ बाहिरपट्टि सिटिङ रुमपट्टि नै अङ्गेठी राख्छ, त्यहाँदेखि नानीलाई सेक्छ, जस्तै अहिले गर्दैछ हो। अनि तपाईँहरूलाई याद भएकै कुरा हो, नानीलाई चाहिँ एक एक दिन ग्याप गर्दै नै नुहाइदिन्छ अनि सेकथाप गरिदिन्छ। तर सेकथाप चाहिँ हामीले अहिले डेली नै गरिदिँदैछ नानीलाई हो, नुहाउनु मात्रै ग्याप गर्दै नुहाउँदैछ। जस्तै अहिले अब तल अब सेकथाप गर्नुपर्छ नानीको, मेबी आमाले गरिदिँदै गरेको होला हो। अनि गाइज यो म्याट्रेस पनि लिएर जानुपर्छ हो। यो म्याट्रेस होइन, म्याट हो, यो चेन्जिङ म्याट। के भएर झिलिक झिलिक गरेको गरेको मेरो। यो म्याट पनि एउटा लिकन जानुपर्छ हो। नानीले कतिपल्ट नि, अघि पनि आमाले छ नि नानीलाई चाहिँ त्यो डाइपर चेन्ज गर्दाखेरि फेरि सुसु गरेर सब बेडसिटै उयो बिगारिदियो नानीले हो। अनि त्यही कारणले गर्दा एउटा जस्तो चाहिँ तल लगेको, दुइटा जस्तो यहीँ होस्, हामीलाई चाहिन्छ यहाँ। टाइसन आएको बेलामा त अब यहीँ सुत्नु पऱ्यो नि त, त्यही कारणले गर्दा हामीलाई चाहिन्छ हो। अनि यो एउटा म्याट चाहिँ लगेको तल। अन्त अब गएको हो, म पनि एकछिन आगो ताप्छु हो अङ्गेठीमा, त्यो उयो अब अङ्गेठीको आगो भनौँ न। अनि गएको गाइस म चाहिँ तल अब। ल भाइको सेकी सेकी त खै त अन्त, भाइ त रुनु पो थाल्यो त हौ।
सेकी, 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 सेकी। सेकी, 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 सेकी। भाइलाई सेकी, सेकी, सेकी।
भाइको सेकथाप है अब चाहिँ।
भाइको सेकथाप हुन्छ तातो तातो अङ्गेठीमा। ल भाइ, हेरेको हेर्नु।
कसलाई हेरेको भाइले?
ए, गर्दैछ।
कसलाई, कसलाई?
बुबु त खायो त हौ, फेरि ए किन गरेको हौ? यहाँ चाहिँ अब बाजे बोजू मिलेर नानीलाई सेक्नु हुँदैछ हो। कति बजी सेक्नु हुँदैछ? 8 बज्नु पो आँटेछ त हौ, कति छिटो टाइम बितेको।
सेकी, सेकी भाइलाई।
सेकी, सेकी भाइलाई सेकी, सेकी।
तातो।
वाउ।
के सेकी, सेकी।
वाउ। मजा आयो भाइ। एक्सप्रेसन हेर्नु। ल, हाई पनि काट्दैछ।
तातो तातो भयो भाइलाई, तातो तातो भयो। आमामामा, केस त झ्याम झ्याम।
केस त झ्याम झ्याम छ नि भाइको। है भाइ?
आँखा, आँखा, आँखा।
आँखा, आँखा।
आँखा त सेकी सेकी गर्नुपर्छ त हौ।
सन्चो माया त। गाइज, उसलाई चाहिँ नि सेक्दाखेरि चाहिँ होइन, म चाहिँ रेडी बस्नुपर्छ, किनकि नि होइन, कोही बेला फेरि रुन्छ नि त, रुँदाखेरि चाहिँ उसलाई फिडिङ गराउँदै सेक्यो भने चाहिँ मजाले मान्छ हो। त्यही भएर चाहिँ म त्यहाँ अब एकदमै रेडी बसिरहेको छु हो। अन्त त्यही हो, अन्त फोन पनि चार्जमा राख्छु एकछिन हो। अन्त के भन्छ, नानीलाई पनि त्यहाँ सेकथाप मजाले अब हुन्छ, म पनि गरिदिन्छु आधी है, खुट्टापट्टि टाउकोपट्टि हो, त्यसरी सजिलो हुन्छ नि त। एकछिनबाट भेट्छु है तपाईँलाई। आमाहरूको चाहिँ यहाँ ओछ्यान मिलिसकेको छ सोफा कम बेडमा है, आमाहरू चाहिँ सुत्नुहुन्छ अरे, त्यही भएर चाहिँ यी मिलाउनु भएको छ। अनि नानी र मेरो चाहिँ यहाँ हो, नानीको चाहिँ यो ग्रिन कलरको म्याट छ नि, यो यति मात्रै उसको स्पेस चाहिँ, मेरो चाहिँ यहाँ हो। अनि फेरि हामी चाहिँ के गर्दै गर्छ भन्दा ब्रेस्ट फिडिङ गराउँदाखेरि चाहिँ अब अहिले यहाँपट्टि सुतेको छुइनँ म होइन, अनि नानी यतापट्टि फर्केको हुन्छ, राइट र लेफ्ट गर्दै गर्छ नि त। अनि उतापट्टि फर्किँदाखेरि फेरि उतापट्टि फर्काउनु लागि चाहिँ फेरि म पर जान्छु हो, उतापट्टि जान्छु, त्यहाँदेखि नानीलाई फेरि उतापट्टि मेरैपट्टि फर्काउँछु हो। त्यसरी राइट र लेफ्ट गरेर चाहिँ नानीलाई सुताउँछु हो। सिरानी चाहिँ गाइज होइन, तपाईँहरूलाई के भन्छ, मैले सोध्नु त सोधेको थिएँ क्वेसन चाहिँ होइन, के भन्छ यो तोरीको सिरानी लाउनु कि नलाउनु भनेर। अनि कमेन्ट पनि फेरि एउटै आयो त होइन। अब सुन्नु पनि हुन्थ्यो, ए लाउनु पर्दो रहेछ भनेर होइन। अन्त फेरि लाउनु पर्दैन भने चाहिँ अब फेरि लाउनु पर्दैन भनेर चाहिँ नलाउँदा हुन्छ, अहिले नलाउनु भनेको भए चाहिँ बुझ्थेँ फेरि होइन, त्यो सबै अब ए लाउनु हुँदैन रहेछ भनेर होइन। कमेन्ट चाहिँ फेरि कि आमामा 50 जनाले लाउनु पर्छ भनेको छ भने चाहिँ 50 जनाले फेरि लाउनु पर्दैन भन्नुभएको छ हो। अनि कसको सुन्नु कसको नसुन्नु भनेर कन्फ्युज भएँ म त हो। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यही ओछ्याइरहेको छ है, नानीको टाउकोमा चाहिँ यही हो। डर डर पनि लाग्यो नि त मलाई चाहिँ, त्यही भएर चाहिँ यो चाहिँ अलिकति भए पनि ओछ्याइरहेको छु। यो के भन्छ, यो नानीको यो थाङ्ना चाहिँ हो। अनि त्यही भएर चाहिँ कन्फ्युज भएर मैले फेसबुकमा पनि हालेको थिएँ हो, फेसबुकमा पनि सेम। अब कतिजना लाउनुपर्छ अरे होइन, अब 3 महिना बाद लाउनुपर्छ भन्नुहुन्छ, फेरि कतिजनाले, फेरि कतिजनाले 6 महिना बाद भन्नुहुन्छ, फेरि कतिजनाले चाहिँ फेरि सुरुदेखिको लाउनुपर्छ, अब राइट टाइम हो लाउने भन्छ हो। फेरि कतिजनाले के भन्नुहुन्छ, फेरि कतिजनाले अब लाउनु हुँदैन है अहिले त भन्नुहुन्छ फेरि हो, अहिले त अब नानीको टाउको उयो हुन्छ, लाउनु हुँदैन भन्नुहुन्छ होइन। त्यही भएर म चाहिँ कन्फ्युज भएर म के गरौँ गरौँ भयो, एउटा क्वेसन सोद्धा अब दुइटा एन्सर आयो, फेरि त्यही उयसको क्या हो, अब त्यही पर्सेन्टेजको क्या हो, यति 50ले लाउनु भन्दैछ, 50ले नलाउनु भन्दैछ। त्यही भएर कन्फ्युज भएर चाहिँ अहिले फिलहाल चाहिँ यो लगाएको। अब हेरौँ न पछि के हुँदो रहेछ है। एकपल्ट डक्टरलाई पनि हामी जब भिजिट गर्छ नि, अब भ्याक्सिनहरू लाउनु जाँदा, त्यतिखेर फेरि सोध्छु नि त सिरानी लाउनु कि नलाउनु भनेर। अब हाम्रो लास्ट अप्सन चाहिँ डक्टरै भयो गाइज। गाइज, अहिले चाहिँ मलाई चाहिँ अलिक गरम नै भइरहेको छ होइन, त्यही भएर चाहिँ मैले चाहिँ ज्याकेट लगाएको छुइनँ, स्वेटरहरू केही पनि लगाएको छुइनँ, टी सर्ट लगाइरहेको छु। तर फेरि यो टोपी खोल्दा चाहिँ फेरि चिसो लाग्दो रहेछ कि, टाउको कस्तो दुख्छ होइन, त्यही कारणले गर्दाखेरि टोपी चाहिँ छोडेकै छुइनँ। मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ भ्लगमा है, टाउको पुरा दुख्दैछ मेरो चाहिँ, के भयो भयो, 5-6 दिन भयो भनेर होइन। त्यही भएर चाहिँ अहिले चाहिँ अब जाति भइरहेको छ, फेरि कहिले हुन्छ एकछिनबाट फेरि दुख्नु थाल्छ होइन, त्यहाँदेखि फेरि आफै जाति हुन्छ हो। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब टाउको चाहिँ मेबी अब चिसै लागेर त हुनसक्छ नि भनेर अहिले फेरि चिसै छ होइन। आज चाहिँ तर घाम त लागेको थियो, तर भए पनि अब बेलुका त अलिक भए पनि उयो हुन्छ, तर अहिले त गरम त गरमै छ है फेरि है। मैले के भनेको होला है, अहिले चाहिँ फिलहाल चाहिँ गरमै छ, किनकि दिउँसो घाम लागेको थियो होइन। तर पनि मैले टोपी लगाइरहेको छु, किनकि चिसो भेटायो भने चाहिँ अब भरे चिसोहरू हुनसक्छ, त्यही कारणले गर्दाखेरि चाहिँ टाउको दुख्छ भनेर हो। तर अब जिउ चाहिँ गरमै भइरहेको छ नि त मलाई चाहिँ, त्यही भएर चाहिँ टी सर्टमै सुतिरहेको छु। अनि टी सर्टमा त फेरि फिडिङ गराउनु पनि सजिलो हो है। अनि नानी चाहिँ अहिले बाजेसँग छ। अन्त मैले चाहिँ माम पनि खाइसकेँ हो, टन्न भएँ, सुपले गर्दा पनि गरम भएको होला कि, तर टोपी चाहिँ म खोल्दिनँ। बाजे चाहिँ हो नानीसँग, ल नानीले पनि हेर्दैछ कि हो फोन त हो यहाँ। लु नानी चाहिँ यहाँ खेल्नु थाल्यो गाइज हो। अन्त हाम्रो ओछ्यान पनि यहाँ मिलिसकेको छ हो। ऊ त उता फर्केर पो खेल्नु थाल्यो त हौ। अहिले ऊ खेल्ने मुडमा छ, अन्त खेल्दैछ हो।
अघाइ पनि हाल्यो, सेकी पनि हाल्यो हो। अनि त्यही भएर चाहिँ खेल्ने मुडमा भएको होला नि। ऊ खुट्टा हेर्नु क्या चलाउँछ, यसरी चलाउँछ नि त हात खुट्टा ऊ हो। अन्त यसरी त थाङ्ना बेऱ्यो भने त अन्त उसले त थाङ्ना त पर पुऱ्याइदिन्छ नि हो। घाँटी पुरा यता भएछ, म सिधा पारिदिनु पऱ्यो। सिधा पारिदिएको फेरि उतै गइहाल्छ। सिधा पार्दा पनि उता गइहाल्दो रहेछ। हेर्नु खुट्टा चलाएको, आम्मामाम, लु हो, खुट्टा त कति चलाउँछ चलाउँछ। घाँटी सिधा पारिदिएको होइन, टाउको उतै पारिहाल्छ। भाइ, म त यहाँपट्टि छु, कहाँ उता फर्केको तिमी चाहिँ? यता फर्क न। ल हो, यो खुट्टा कितना चलाता है तू? बोल्नु पनि खोज्दैछ हो। ए ए गर्दै कराउँदैछ। म चाहिँ गाइज सुत्छु, सुत्छु भन्दाखेरि पनि अहिले त कति बज्दैछ तपाईँको हो, त्यस्तै 8:30 9 बज्नु आँट्यो होला हो। एकछिन फोन हेर्छु हो, एकछिन नानीसँग टाइम स्पेन्ड गर्छु, फिडिङ गराउँछु, त्यहाँदेखि एकैचोटि नानी सुते मात्रै सुत्नु पाउँछु हो, नभए त अगाडि त के सुत्नु पाउँथेँ है। हरेक आमाको स्टोरी, अगाडि त सुत्नु पाउँदैन हो, नानीलाई फिडिङ गराउँछु। अब उसले यसो बुबु नै खोजेको जस्तो लाग्यो हो। अनि त्यही हो गाइज, अब आजको यो यतै राख्छु, भोलि भेट्छु तपाईँलाई। भोलि चाहिँ कन्टिन्यू गर्नेछु भ्लग चाहिँ हो। मैले बेलुकै भनिहालेँ, बेलुका राति स्टार्ट गरेको नि त 6 बजीतिर भ्लग, त्यही कारणले गर्दाखेरि हो। अब बिहानको भ्लग गर्छु, बिहान कन्टिन्यू गर्नेछु है।
पारेको हो कि? गर्छ। बत्ती हेर्दैछ हौ, बत्ती।
बिहानको 5 बजी उठेर है। के हेरेको भाइ?
बत्ती हेर्दैछ हौ, बत्ती भाइले। बत्ती, बत्ती। अब त निन्द्रा पुग्यो होला है, मलाई हेर्दैछ फेरि। निन्द्रा पुग्यो होला। ए, छर्के आँखाले पो हेर्छ त भाइले।
बाजेसँग सुत्दैछु। नबटारी न अब। बटार्ने काम छैन केटा।
नबटारी है भाइ। नबटारी है भाइ। बटारिनु हुँदैन के? बटारिनु हुँदैन, बटारिनु, बटारिनु हुँदैन है।
बिहानको 5हरू बजिरहेछ हो। अन्त नानी चाहिँ उठेछ, सुसुहरू आएर, भोक लागेर। त्यहाँदेखिको चाहिँ डाइपर चेन्ज गरेर फिडिङ गरेर चाहिँ अहिले चाहिँ बाजे बोजूसँग छ। म चाहिँ अब सुत्छु मजाले। लु, अहिले चाहिँ बिहान पनि भइसकेको छ हो। अनि अब चाहिँ यहाँ चाहिँ म नानीलाई फिडिङ गराउँदैछु, किनकि नानी चाहिँ मजाले रुँदै रहेछ हो। के भन्छ, भोक लागेर। म त क्या सुतिरहेको थिएँ हो। आँखा अहिले पनि मलाई खोल्नु त साह्रो परिरहेको छ, तर पनि के गर्नु, नानीलाई फिडिङ गराउनु पऱ्यो होइन। अन्त ए ए गर्दै रहेछ कि, त्यहाँदेखि उठेर चाहिँ फेरि आमाले यहाँ लगाइदियो, त्यहाँदेखिको चाहिँ फिडिङ गराउँदैछ अहिले चाहिँ हो। आँखा चाहिँ हेर्नु त झ्याप झ्याप भएको। अन्त कस्तो मिठो निन्द्रा लागिरहेको थियो नि। हेर्नु न, खाँदा खाँदै निदाइ पठायो। सुत्यो नानी त, खाँदा खाँदै सुत्यो।
यहीँ राखिदिनु कि त्यहीँ खाने?
त्यही खान्छु, नानी सुत्यो त। अब चाहिँ म उठेर चाहिँ टोइलेट पनि गइहाल्छु नि त। ए, उठेको बेलामा, ए, सुतेको बेलामा नानी नभए चाहिँ अहिले फेरि इँ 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 गर्छ। पानी खाएर चाहिँ कुदिहाल्छु। सो गाइज, म चाहिँ छिटो छिटो गरेर चाहिँ यहाँ माथि आइरहेको छु रुममा है, यहाँ मुख धुनुको लागि रुमको टोइलेटमा, हाम्रो रुमको टोइलेटमा है। बिमा त नानी रुको जस्तो लाग्यो कि कस्तो, अहिले त त्यस्तो खालको पो हुँदो रहेछ हौ। कुनै के आवाज आउँदा पनि नानी रुको जस्तो लाग्छ, राम्रो सुनेको त होइन पो रहेछ। अन्त मुखहरू धुन आइरहेको छु हो, अन्त छिटो छिटो मुखहरू धोएर ब्रसहरू गर्छु हो, त्यहाँदेखिको चाहिँ ओरालो झरिहाल्छु हो। क्या छिटो छिटो गर्नुपर्छ नि गाइज हो। अब नानीलाई भोक लागेको छैन हो, अन्त यसो सुसुहरू मात्रै टोइलेट मात्रै गरेको छ भने त अब बाबा आमाले हेरिहाल्नुहुन्छ होइन, यसरी बोकेर यता घुम्नु मन छ नानीलाई भने पनि घुमाइहाल्नुहुन्छ हो, यसरी बोकेर गरिहाल्नुहुन्छ। तर अब भोक लाग्यो भने त नि होइन, मै जानु पऱ्यो नि त, अप्सनै छैन हो। त्यही कारणले गर्दाखेरि चाहिँ छिटो छिटो गर्नु पऱ्यो नि त है। गाइज, भर्खर मात्रमा चाहिँ मुखहरू पनि धोइसकेँ हो, तर मैले चाहिँ स्किनमा चाहिँ अहिले केही पनि लगाएको छुइनँ है, क्रिमहरू केही पनि नलगाएको, किनभने चाहिँ भरे म चाहिँ नुहाउनु नै छ नि त हो, अनि नुहाउनु नै पर्ने हुन्छ, अनि त्यही कारणले गर्दा फेरि नुहायो भने गइहाल्छ भनेर चाहिँ अन्त के भन्छ, नुहाउनु चाहिँ भरे नुहाउँछु। अरू बेला त म अलिक बिहानै नुहाउँथेँ, तर यो पालि चाहिँ साह्रै चिसो छ नि त, जस्तै म तपाईँहरूलाई बाहिर देखाउँछु ल, पुरै धुम्म भइरहेको छ कि दिन, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले बिहान चाहिँ नुहाउँदिनँ हो। प्लस अब अहिले भनिहालेँ नानी फेरि रुन्छ नि त, अनि त्यही कारणले गर्दा हो। अनि हेर्नु आम्बो, अरू बेला त भ्यू पनि दामी देख्थ्यो कि, अहिले त हेर्नु त है, ए केही छैन त, ल केही छैन त, आज त पुरा जाडो हुन्छ क्या हो। मत होना जाडो गाइज, मत होना है गाइज अरे।
गाइजहरू नि यो पनि, यिनीहरू पनि मेरो गाइजहरू नि, बादलहरू पनि हो, यो पहाडहरू पनि हो। आज त झन् हरेस लाग्दो दिन रहेछ त गाइज हो। अलिकति घाम लागेको थियो हिजो त, तर अहिले त लाग्ने चान्सेस साह्रै छ जस्तो लागेन हो। अनि गाइज है, भयो टोपी त लाउनै पर्छ हो, जिउ गरम भयो भने पनि। अन्त अब चाहिँ निचे गएको, निचे निचे निचे, यो चाहिँ यहाँ राख्नुपर्छ हो। तल गएको गाइज अब चाहिँ हो। अन्त अब अहिले पानी तताइरहेको थिएँ, एकछिन 5 मिनट तताएँ हो, त्यहाँदेखि मारिहालेँ, त्यहाँदेखि भरे ठिकै हुन्छ आउँदा आउँदा हो। ल यहाँ पनि सेतै भएछ, सेतै सेतै, केही नदेख्ने भएछ त योपट्टि त झन्। ओ सेतै भएछ सेतै। यहाँ चाहिँ अब आमाले चाहिँ यहाँ ब्रेकफास्ट रेडी पार्नु हुँदैछ। एभ्री डे, एभ्री डेको ब्रेकफास्ट।
लु, एभ्री डेको ब्रेकफास्ट खाइदेऊ।
खाइदिउँ खाइदिउँ गाइस। हेर्नु त कति थरीको बिस्किट छ। तर मेरो फेभरेट चाहिँ यही हो नि त, मैले तपाईँलाई भनेको भनेको छु है, किन मलाई पुरा मनपर्छ नि त यो टाइसनलाई पनि पुरा मनपर्छ अरे कि, एक प्याकेट दिइ पनि हाल्नु भएको थियो आमाले हो। अन्त खाँदैछ अब फिक्का चियासँग। फेरि गाइस राइलले जहिले पनि फिक्का चिया खाँदो रहेछ भनेर सोच्नुहुन्छ होला कि, मलाई चाहिँ दुधको चिया नि फाप्दैन, मलाई पुरा ग्यास हुन्छ हो, प्लस मेरो टाउको पनि दुख्छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ उयो दुधको चियाहरू चाहिँ खाँदिनँ। खास त म त चियै खाँदिनँ थिएँ कि, तर जबदेखिको नानी अब मैले उयो गरेँ तबदेखिको चाहिँ नि होइन चिया खान थालेको, किनकि अब चिया बिस्किटसँगै हुन्छ ब्रेकफास्ट भनेर। अरू चाहिँ मलाई केही मन पर्दैन नि त बिहानै हो, फेरि खानै रुच्दैन हो, एकछिनबाट फेरि खाना खाइहाल्नुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ चिया बिस्किट भनेको त अलिकति पछि पनि हाल्छ भनेर, अन्त त्यही कारणले गर्दाखेरि चाहिँ चिया बिस्किट खाएको, नभए चाहिँ म अरू बेला खाँदिनँ थिएँ, पानी खाएर डाइरेक्ट खाना खान्थेँ। झन्डै झऱ्यो। बट्टाले दाउ।
त्यो मासुमा इस्कुस मिसाइदिउँ कि के गर्नु?
मासुमा? चिकनमा? अँ, हुन्छ त इस्कुस। मिठो हुन्छ इस्कुस।
करेला ल्याउनु भनेको कि पाउँछ नि करेला।
चुच्चे करेला? अँ, चुच्चे करेला पनि मिठो हुन्छ त।
हिजो त थिएन क्या, बेलुका त सकेको हुन्छ नि त हो, अहिले बिहान पाउँछ कि? पाउँछ कि भनेको हो। म पनि चिया खाइदिन्छु।
Fruits time guys, fruits time. म फ्रुट्स खाएको, ड्रागन फ्रुट्स। बाबा चाहिँ नि होइन मासु लिनु जानुभएको थियो होइन हाम्रो बाबा यता। अन्त के भन्छ, आज त मासुहरू नै पाउँदैन पो अरे हो, सबै बन्द रहेछ हो। आज चाहिँ के भन्यो, पूर्णे कि के अरे नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ सबै अब मासुहरू सबै बन्द हो। अनि नभए चाहिँ बेलुका चाहिँ आमाले चाहिँ माछाको सुप पनि बनाइदिन्छु भन्नुभएको थियो नि, माछाको टाउको पनि ल्याउनु लगाएको थियो नि त बाबालाई, चिकन र माछाको टाउको। माछाको टाउको पनि छैन, सबै त बन्द भएपछि माछा मासु दुइटै बन्द। अनि गाइज, आजको भिडियो पनि म यता एन्ड गर्छु, भ्लग है। अहिले चाहिँ म फिडिङ गराउँदैछु नानीलाई, त्यही कारण यसरी एन्ड गरेको है। कस्तो देखिरहेको रहेछ हौ। अनि गाइज, कस्तो के लाग्यो है भिडियो, प्लिज कमेन्टमा भन्नुहोस् होला है। अनि नेक्स्ट भ्लगमा भेट्नेछु तपाईँहरूलाई, छिटै भेट्नेछु, भोलि भेट्नेछु है। अनि गाइज, 100K पुग्न आँटेको छ, प्लिज सपोर्ट गर्नुहोस् होला है। अन्त 100K छिटो पुऱ्याइदिनुहोस् होला, सिल्भर प्ले बटन मलाई थाप्नु दिनुहोस् होला है। त्यही हो गाइज, अन्त नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सनुहोस् होला। Bye bye.